Hello, good morning everyone, जोरले नमस्ते, स्वागत छ गाउँघर च्यानलमा। तपाईहरू सम्पूर्ण मेरो युट्युबमा जोडिनु भएको युट्युब फ्यामिलीहरूलाई। अनि आज चाहिँ शनिबारको दिन म बिहानै भिडियो स्टार्ट गर्न गइरहेको छु। तपाईहरूको ह्याप्पी सटरडे के कसरी बित्दैछ? म चाहिँ बिहानै घरको काम सकेर अब मेलोतिर कोदो रोप्नको लागि चाहिँ जाँदैछु। अनि आज चाहिँ हामी कोदो रोपेर पनि सक्छौँ होला। हाम्रो चाहिँ आज खेतालाहरू हुनुहुन्न, आज चाहिँ हामी घरकैले मात्र कोदो रोप्नु पर्नेछ। अनि आज चाहिँ हामीले मैझारो गर्नुपर्नेछ। हेरौँ के कस्तो हुन्छ, सकिन्छ सकिँदैन। अनि हाम्रो चाहिँ गाउँघरको मौसम चाहिँ यस्तो छ है। आज चाहिँ हल्का पारी पारी कुहिरोहरू लागिरहेको छ। अनि म चाहिँ बारीतिर जाँदैछु। अनि आज बिहान चाहिँ हामी कोदो रोपेर सक्नुपर्ने भनेको के कस्तो हुन्छ हेर्दै गर्नुहोला है त। अनि तपाईहरूलाई हाम्रो गाउँघर च्यानलबाट आउने हरेक भिडियोहरू के कस्तो लाग्छ, यदि मनपर्छ भने लाइक गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस् है त। यतातिरको दृश्य चाहिँ यस्तो छ। ऊ माथिको चाहिँ यो टावर हो, यो चाहिँ एनसेलको टावर। अनि अलिक परतिर चाहिँ नमस्तेको टावर छ। अनि म बारीतिर जाने बाटो चाहिँ यस्तो छ है, यो रोडबाट पल्लो बारी जानुपर्ने छ। हाम्रो घर नजिकैको बारीहरूको चाहिँ कोदो रोपेर सकिसक्यौँ। अब परको बारीमा चाहिँ बाँकी छ, आज सकिन्छ होला। यो रोडको छेउछाउ चाहिँ रोपेर पनि अब हरियो फर्किनु लाग्यो कोदोहरू यतातिर। पानी परेर त हिलो हिलो भएछ। खन्नु म पनि अर्को कोदालो छ छैन? कहाँ छ?
यताको यतै रोपिदियो, यताको को बोकिराख्छ, यता हेरेर रोपियो भने उताको खोजेर रोप्यो, उताकोले पुग्यो भने माथिको चाहिँ मान्छे झर्दैन।
हामीले चाहिँ पल्लो बारीमा कोदो रोपेर सकेर पनि अहिले घरतिर जाँदैछौँ।
अनि आज चाहिँ हामीले कोदो रोपिसक्नु भनेर भनेको थियौँ होइन, तर बिउ उब्रियो, 4 डोको जति छ। अब फेरि अर्को गढामा रोप्नु पर्ने छ। पल्लो बारीमा चाहिँ हामीले कोदो रोपेर आज सक्यौँ। म चाहिँ घर जाँदैछु, हेर्दै गर्नुहोला हाम्रो भिडियो। साथीहरू, हामीले चाहिँ खाना पनि खाइसक्यौँ। खाना खाइसक्दा ओर्दा झन्डै दिउँसोको 1 बजिसकेको थियो। अनि आज शनिबार भएको हुनाले यसो सरसफाइ नुहाइधुवाइ गरेर म चाहिँ अब यो तामाको अचार लाउन गइरहेको छु।
मैले चाहिँ यो तामाको कलिलो कलिलो भाग टुप्पी टुप्पीलाई चाहिँ काटेर यसरी चाना बनाएर तरकारी खानको लागि तयार गर्दैछु। अनि अरूलाई चाहिँ अचार लाउनु पर्नेछ। मैले चाहिँ यो कोरेसोमा सानो सानो भुजुरी काटेर चाहिँ अचार लगाउन लागिरहेको छु। अनि एक डब्बा जति चाहिँ यसरी भुजुरी काटेर अचार लगाउने छु। अनि यो भुजुरी काटेर अचार लगायौँ भनेदेखि चाहिँ मजाले मरमसलाहरू राम्ररी घोलिन्छ अनि अचार एकदमै मिठो हुन्छ। त्यही भएर मैले चाहिँ सानो सानो भुजुरी काट्दैछु।
हजुर, माथिल्लो पसल पो जानुभएको छ? यहीँ पाइन्छ, आउनुहुन्छ एकछिन त्यहाँनिर टिउ लिन जानुभएको छ माथिल्लो पसलमा।
साथीहरू, मैले चाहिँ यो तामाको सादा अचार पनि बनाइसकेँ। मैले चाहिँ यो सादा अचारमा नुन र बेसार मात्र घोलेर चाहिँ यसरी डब्बामा लगाएँ। अनि यसरी लगाएपछि चाहिँ पछि हामीले तरकारीमा मासुहरूमा पनि मिसाएर खान सक्छौँ, अत्यन्तै मिठो हुन्छ। अनि अचार पनि बनाएर खान सक्छौँ। अनि मैले चाहिँ यहाँनिर फेरि भुजुरी अचारको लागि चाहिँ मसलाहरू तयार गर्दैछु। अनि मैले चाहिँ यो अचारको लागि चाहिँ यस्तै बेसार, तोरी अनि त्यसै गरी सुकेको खोर्सानी अनि जिरा धनियाँ अनि धुलो खोर्सानीहरू मिसाएर चाहिँ भुजुरी अचार बनाउन लागिरहेको छु। अनि मैले चाहिँ यहाँनिर सुकेको खोर्सानीलाई भुटेँ। अनि त्यस पछाडि फेरि यो तोरी र जिरा धनियाँलाई पनि भुटेर पिस्नु पर्नेछ। मैले चाहिँ मसलाहरू पनि पिसेर चाहिँ रेडी गरिसकेँ। अनि यहाँनिर अघि नै पानी तर्किनको लागि चाहिँ यसरी मैले भुजुरीलाई राखेको थिएँ। अनि यो पानी निचर्दै मैले चाहिँ नाङ्लोमा राख्दैछु। अब यसमा चाहिँ मसलाहरू मजाले मोल्नेछु। साथीहरू, मैले चाहिँ यसरी तामाको सादा अचार र भुजुरी अचार बनाइसकेँ। तपाईहरूले चाहिँ के कसरी बनाउनुहुन्छ होला? मैले चाहिँ गाउँले पारामा भिडियोमा देखाए जस्तै तरिकाले अचारहरू बनाउने गरेको छु। अनि अब चाहिँ म यो अचारलाई चाहिँ मजाले डिब्बामा राख्नेछु। अनि आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। आजको ह्याप्पी सटरडे चाहिँ मेरो यस्तै भयो है। घरायसी कामहरूमा नै व्यस्त भएर आजको दिन चाहिँ बित्यो। अनि तपाईहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनु होला र कमेन्ट पनि एउटा टक्क छोडिदिनु होला है त। अनि मैले चाहिँ आज ठ्याक्कै यो भुजुरी अचार चाहिँ एक डब्बा भयो अनि अर्को यो सादा अचार चाहिँ 3 डब्बा गरेर मैले चाहिँ आज त 4 डब्बा अचार चाहिँ रेडी गरेँ। यो चाहिँ पछिको लागि खान अत्यन्तै मिठो हुन्छ।
भन्दै आजको मेरो भिडियोबाट बिदा हुन चाहन्छु। ह्याप्पी सटरडे सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा भन्दै हस्त।